हेलो सबैलाई नमस्ते। यति बेला म भारतको गुजरात स्थित राजकोटको एक गार्डनमा छु।
लौ।
म यो गार्डनमा बसेर तपाईहरुमा आज एउटा भिडियो कोसेली सार्वजनिक गर्दैछु। भिडियो कोसेलीमा विशेष त तपाईहरुलाई मैले के देखाउन खोजेको छु भन्दाखेरि एउटा नेपाली युवा यो गार्डनमा बसेर एउटा हातमा क्यामेरा समातेर क्यामेराले दिनमा अनेकौं व्यक्तिहरूको फोटो खिचेर राम्रो कमाई गरिराख्नु भएको छ। उहाँले यति पनि सुनेको छु मैले, उहाँले यो फोटो खिच्नुभन्दा पहिले कुनै होटेलमा 10-15 वर्षसम्म काम गर्नुभएको थियो। उहाँ एउटा होटेलमा कसैको अन्डरमा रहेर काम गर्दाखेरि र यहाँ चाहिँ आफै नै स्वतन्त्र भएर काम गर्दाखेरि के कस्तो फरक छ र उहाँले यति लामो समयसम्म काम गरिसके पछाडि होटेल किन छोड्नुभयो अनि यो ठाउँमा आएर अरूको ठाउँमा, यो अरूको देश हो, दोस्रो कन्ट्रीमा आएर यो काममा चाहिँ कसरी इन्गेज हुनुभयो, आज म उहाँसँग जोडिएर विशेष कुराकानी गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सकेसम्म यो पेजलाई फलो गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई स्वागत छ दाइ।
नमस्ते।
तपाईँ नाम भनिदिनुहोस् त, ठ्याक्कै नाम खुलाइदिनु।
कुबेर शाह।
कुबेर शाह। नाम त ठ्याक्कै पृथ्वीनारायण शाह जस्तो छ नि त होइन? पृथ्वीनारायण शाहको वंश त होइन होइन है? तपाईँ ठ्याक्क परिचय सँगसँगै तपाईँको घर कहाँ हो नि?
कैलाली टिकापुर।
कैलाली टिकापुर। कैलाली लाइकपुरमा।
गाउँमा लायकपुरमा हो। हजुर
तपाईँ कैलालीदेखि यहाँ आउनुभयो, लगभग सायद तपाईँको कैलालीदेखि नेपालदेखि यहाँको डिस्टेन्स केही नभने पनि 3-4 हजार किलोमिटर छ होइन? यति टाढा आउनु भएको छ तपाईँ। अनि यो यत्रो गार्डनमा यति धेरै होइन परदेशी, यति धेरै इन्डियनहरूको बिचमा तपाईँ एउटा क्यामेरा समातेर हिँड्नुहुन्छ। हामी यार एउटा मोबाइल समातेर पनि यो ठाउँमा होइन हिँड्दाखेरि चाहिँ अलि डर महसुस गरेर हुन्छौँ कि, तर तपाईँ मस्तले क्यामेरा समातेर हिँड्नु भएको छ, मस्तले फोटोसोटो खिचाइराख्नु भएको छ होइन?
हजुर हजुर।
यो काममा तपाईँलाई यो ठाउँमा के तपाईँ होइन यही काम सायद हाम्रो देशमा गरेको भएदेखि खासै त्यति ठुलो कुरा पनि मानिन्न थियो कि, किनकि आफ्नै ठाउँमा गरेको छ भन्ने हुन्थ्यो। तर तपाईँ यो ठाउँमा आएर गर्नुभएको छ। यो ठाउँमा चाहिँ यहाँ चाहिँ यो काम गर्दाखेरि तपाईँलाई कतिको सहजता महसुस भइरहेछ या असहज भइरहेछ तपाईँलाई?
सब कुरा यहाँ सब चिनिजाने छ, सब ए टु जेड सबलाई म चिनिरहेको छु, त्यस्तो केही असर पर्दैन मलाई।
हजुर, छैन होइन? तपाईँ ट्याक्क लुक्स पनि स्वाइकको छ होइन, दाढी साडी टक्क क्या होइन, हातमा क्यामेरा अनि
ज्यादा भाग मलाई मोहम्मडियन भन्छन्, मुसलमान भन्छन्, नेपाली मुसलमान भन्छन्।
मुसलमान लुकिङ चाहिँ तपाईँ ठ्याक्कै देख्छ। मलाई पनि त्यही भन्छन् होइन। सम्भवतः म चाहिँ एउटा कुरा तपाईँलाई म भनौँ त होइन, यो ठाउँमा हामीलाई नेपाली भन्दाखेरि पनि हाम्रो एउटा कुरा देशकै एउटा पीडादायी कुरा हो। हामी यसरी बाहिर आइरहेको छौँ। यही ठाउँमा पनि अहिले भर्खरै 1000जना मान्छेहरू होला अराउन्ड it होइन, हामीहरूको वरपर चाहिँ 1000जना मान्छे होला। यति धेरै मान्छेहरूमा सोध्ने हो भने समथिङ 500-700जना यहाँ नेपाली मान्छेहरू छन् होइन।
हजुर हजुर।
यो ठाउँमा आएर हामी यो देखिनु भने मलाई चाहिँ राम्रो लाग्छ, किनकि यहाँ आएर हामीलाई नेपाली भन्दा पनि इन्डियन नै देख्यो भने कमसेकम हामीलाई दबाउँदैन कि भन्ने लाग्छ कि मलाई यो ठाउँमा
नाइ, त्यस्तो कोही गर्दैन, राम्रो छ राजकोटमा त्यस्तो।
होइन। राम्रो छ होइन, त्यस्तो छैन।
त्यस्तो के।
अनि तपाईँले आफूले पनि भन्नुभयो अनि मैले पनि सुनेँ होइन, तपाईँले समथिङ 8-10 वर्ष एउटै होटेलमा काम गर्नुभयो। त्यति लामो समयसम्म एउटा होटेलमा काम गरेर पछाडि त्यो काम छोडेर एउटा क्यामेरा समातेर यसैलाई नै पेसा बनाएर तपाईँ यसरी किन लाग्नुभएको छ?
त्यो मेरो त्यो वास्तविक यो खुट्टामा एक्सिडेन्ट भएर छोडेको कारण, एक्सिडेन्ट भएर।
एक्सिडेन्ट भएर है? ए के एक्सिडेन्ट, कहाँ यहीँ हो कि एक्सिडेन्ट भएको?
यहीँ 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 हजुर।
यहीँ हो। ए अनि तपाईँले होटेलमा कति वर्ष काम गर्नुभयो लगातार?
10 वर्ष काम गरेँ टेम्पटेसनमा, बेटरमा।
10 वर्ष एउटै होटेलमा काम गर्नुभयो।
हजुर, एउटा होटलमा।
10 वर्ष एउटै होटेलमा काम गर्दाखेरि तपाईँको उपलब्धि के थियो र अहिले एउटा क्यामेरा समातेर तपाईँले फोटो खिच्दै हिँडिराख्नु भएको छ होइन, यसमा उपलब्धि के छ?
हजुर।
तपाईँले के डिफ्रेन्ट पाउनु भएको छ यो दुईवटामा?
होटलमा त अर्को सेटको अन्डरमा काम गरिन्छ, त्यो सेटको हिसाबले म्यानेजर सेटकोमा काम गरिन्छ। यो त आफ्नो पर्सनल पेसा हो, त्यो हिसाबले गर्न सकिन्छ नि त्यो एनी टाइम।
हजुर, आफ्नो होइन हो। यसमा तपाईँको एउटा कुरा होइन, यसमा जति खटियो यो एउटा आफूलाई पनि फाइदा भयो, अनि अर्को कुरा आफू कसैको पनि अन्डरमा नरहने भयो नि त, आफूले स्वतन्त्र, आज मलाई आउन मन लाग्यो आइयो, भोलि आउन मन लागेन आइएन होइन, यो हो तपाईँको।
हजुर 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 हजुर। हजुर हजुर हजुर
अनि तपाईँ खासमा यो काममा चाहिँ कसरी लाग्नुभयो? तपाईँ त्यति लामोसम्म तपाईँको खासमा एक्सपिरियन्स पनि होइन नहोला नि त। फर्स्टमा त एउटा कुरा तपाईँ होटल लाइनमा काम गरेर आएको मान्छे, यसरी कसरी मान्छेहरूलाई हिँडिरहेको मान्छेलाई ल है फोटो खिचाम भन्ने ट्याक्क यसरी भन्ने, अनि मान्छेहरूलाई चाहिँ उत्साहित गर्नको लागि होइन, यो त तपाईँ खासमा फिल्ड होइन नि त। तपाईँले 10-12 वर्षसम्म होटेलमा काम गरिसक्यो भने पछाडि यो काममा चाहिँ तपाईँ लाग्नुपर्छ भनेर तपाईँलाई सिकाउने कसले हो चाहिँ यो लाइनमा हिँड्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर तपाईँलाई भनेको?
हजुर। म यो चाहिँ यो यहाँ साथीको हिसाबले साथी आउँछ नि, साथी विवाह गर्छ, विवाहको हिसाबले अरू म पनि दुई पैसा कमाउँ भनेर त्यही हिसाबले म गरेर आएको।
हो। तपाईँको होटेलमा स्यालेरी कति थियो?
उतिखेर म छोडेको टाइम त कमै थियो, 9,000 रुपियाँ थियो, 8-9 हजार। हजुर हजुर
9,000 थियो एराउन्ड 9,000, मतलब 9,000 मतलब महिना तपाईँको दिनमा 200-300, 300 एराउन्ड 300 होइन?
हजुर हजुर हजुर
तर अहिले तपाईँले एभरेजमा होइन, कुनै दिन त सायद यो काममा फेरि तपाईँ आफै बिजनेसम्यान भइसके पछाडि होइन, आफै एउटा होइन ओनर भइसके पछाडि, तपाईँ ओनर त हो नि त मान्छे, चाहे फिल्डमा हिँड्नुहोस् चाहे एउटा घरमा बसेर गरोस्, मान्छे ओनर भनेपछि आफ्नो कामको होइन, आफ्नो पेसाको मालिक भनेपछि आफू भनेपछि ओनर नै होइन।
हजुर हजुर
अनि तपाईँको अहिले यो काममा लाग्दाखेरि अहिले तपाईँको एभरेजमा दिनमा चाहिँ कति जति कमाइ हुन्छ यसमा?
800-900 हजारसम्म आरामसे हुन्छ।
800-900 एभरेजमा दिनमा मस्तले हुन्छ होइन?
हजुर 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 हजुर।
भनेपछि तपाईँको 300 रुपियाँ
सन्डेको सन्डे आइतबार र यस्तो बुधबार चाहिँ राम्रो हुन्छ, नेपाली धेरै आउँछन्।
हजुर,
त्यस्तो 800-900 रुपियाँ कहीँ जान्न। हजुर
800-900 रुपियाँ कहीँ जानु होइन? कहाँ रह्यो तपाईँको 300, कहाँ रह्यो 800, हो कि नै?
हजुर हजुर
एउटा कुरा त्यो भयो, पैसाको कुरामा त्यो भयो, अनि तपाईँलाई स्वतन्त्रताको कुरामा त्यो भयो, अनि तपाईँलाई त्यति होटेलमा काम गर्ने भनेको रिस्की पनि काम हुन्छ होइन?
हजुर हजुर
कसैको चाहिँ अलिकति केही पानी घोप्टियो भने, कसैलाई केही भइदियो भने नराम्रो हुन्छ नि त, त्यो ठाउँमा अलि रिस्की पनि हुन्छ।
हजुर अँ
तर तपाईँको यो भने स्वतन्त्र, फोटो बिग्रियो अर्कोचोटि फेरि क्लिक गरिदिन्छु भन्दा भयो, हो कि नै?
हजुर हजुर हजुर।
यस्तो स्वतन्त्र काम छ अनि मजाले कमाइ पनि राम्रो छ। तपाईँ फ्यामिली यतै हुनुहुन्छ वा घरमा यहीँ ल्याउनु भएको छ फ्यामिली?
नाइ यहाँ सँगै हो। हजुर सँगै।
ए, अनि तपाईँ जो आफू होइन चोट लागेको भन्नुभयो, यो कसरी भएको थियो?
हजुर। गाडी एक्सिडेन्ट म ससिनलाई नेपाल पठाउँदै थिएँ, त्यही हिसाबले नै म 35-23 के आउँदाखेरि छोडेर आउँदाखेरि
ए, छोडेर आउँदाखेरि नेपालमै भएको कि यहीँ?
नै मेरो एक्सिडेन्ट यहीँ माधव चोक यहीँ भएको।
ए, यहीँ भएको।
हजुर, गाडीले हानिदिएको पछाडिबाट।
ए है, यस्तो। त्यसपछि अरू त्यसपछि तपाईँले यहाँ चाहिँ अथवा तपाईँसँग फोटो खिच्न आउने मान्छेहरू म्याक्सिमम् नेपालीहरू नै हुन्छ कि बाहिरको पनि हुन्छ? यहीँको मान्छे लोकलले पनि खिच्छ?
ज्यादा पर्छ, ज्यादा ज्यादा भएको नेपाली नै हुन्छ न, कम भागमा यहाँ लोकलबाट पनि म चिनेको छु।
अँ अँ
लोकल कपालहरूलाई लबरियाहरूलाई सोध्छु, त्यो हुन्छ नि, फोटो पार्छन्।
अँ अँ टक्क तपाईँले अझै के यसमा ट्याक्कै एउटा गुलाबको फुल समातेर हिँडेको भए यहाँ त सायद होइन।
समाज हुन्छ, त्यहाँ गार्डनमा समात्छु, आफ्नो चिनेको त्यो गार्डनमा काम गरेर सब छन्, त्यो म लिएर आउँछु।
हो, यहाँ चाहिँ नत्र भने किनकि यहाँ पुरा धेरै नै कपालहरू चाहिँ यहाँ धेरै छ नि होइन, लास्टै देखिन्छ।
कपाल आउँछन् सो
त्यस्तोमा चाहिँ टक्क गुलाबको फुल दियो, हेलो होइन, एक फोटो खिच ल। तपाईँ मस्त गुजराती पनि तपाईँलाई पर्फेक्टली आउँछ होइन?
उता त आउँछ मसँग हजुर।
गुजराती पनि पर्फेक्टली। मैले तपाईँलाई यहाँ तपाईँसँग मैले धेरै तपाईँहरूमा आज मैले उहाँसँग उहाँले फोटो क्लिक गर्दाखेरि प्लस उहाँको एराउन्डको दृश्य पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। त्यसमा चाहिँ मैले यहाँको लोकल मान्छेहरूसँग पनि तपाईँले चाहिँ कम्युनिकेट गरेको, कुराकानी गरेको देखेँ होइन? भनेपछि तपाईँको जान पहिचान यहाँ राम्रो छ होइन?
हजुर, नै सबलाई चिन्छु, त्यो पुलिस खाता सब म आफ्नै छ, आफ्नै, त्यस्तो कोही छैन।
आफ्नो होइन?
अँ
यहाँ भनेपछि तपाईँ स्वतन्त्रले मस्तले हिँड्नु भएको छ होइन?
हजुर।
कमाइ धमाइ राम्रो गरिराख्नु भएको छ।
अँ
मान्छे एउटा कुरा स्वाइकमै हुनुहुन्छ कि तपाईँ हेर्दाखेरि पनि ट्याक्क होइन?
अँ
यहाँ लगभग अनि तपाईँले लगभग एउटा फोटो कति रुपियाँ लाग्नुहुन्छ?
म 10 रुपियाँ।
अनि तपाईँले फेरि कसैलाई फेरि आफ्नो साथीहरू आफ्नो नजिकको मान्छे आएपछि फ्रीमा पनि होइन?
अँ, त्यो त फ्रीमा हो, कहाँ पैसा लाग्ने।
फ्रीमा पनि गराइदिनुहुन्छ। अनि एभरेजमा एउटा फोटोको 10 रुपियाँ लाग्नुहुन्छ, मजाले 10 रुपियाँ लाग्नुहुन्छ।
हजुर, एकपल्ट 10 रुपियाँ
दिनमा 80-90 फोटो मस्तले खिच्नुहुन्छ, आरामसँग खिच्नुहुन्छ।
आरामसँग हुन्छ। अँ
अनि कमाइ धमाइ पनि राम्रो हुन्छ आफ्नो होइन? एउटा कुरा तपाईँ कस्तो भयो भन्दाखेरि एउटा कुरा स्वतन्त्र पनि भयो, पैसा पनि आयो होइन?
हजुर।
अलिकति नाम पनि हुन्छ नि त फरक, अलि केही फरक गरेको छ है यो मान्छेले भन्ने पनि हुन्छ नि त।
अँ हजुर हजुर।
अनि तपाईँको लास्टमा मैले सोध्न चाहेँ, तपाईँले कतिसम्म पढ्नु भएको छ?
5 पढाउँ।
ए, 5 पढेर छोडिदिनु भएको।
हजुर हजुर।
अहिले तपाईँको ठ्याक्कै एज कति भयो?
म 32 वर्ष।
32 वर्ष हुनुभयो।
हजुर
ए, भनेपछि खासै पढ्नु भएको रहेनछ होइन?
हजुर।
पढाइ के कारणले छोडेको?
त्यो
इच्छा नभएर वा पारिवारिक त्यस्तै कुरा भएर?
न आफ्नो इच्छाले यस्तो इन्डिया जाउँ भनेर अर्को साथीहरू लैलैमा लागेर।
आफ्नै इच्छाले। ए, तर एउटा कुरा हो, लै तपाईँले यो कुरा भन्नु, यो कुरा चाहिँ मलाई एकदम चित्त बुझ्यो। कसरी भन्दाखेरि यो ठाउँमा चाहिँ आफै होइन आफ्नो भित्री हृदयदेखि नै मान्छे भन्दा आएको भन्दा पनि कसैले भनेर ल है यो ठाउँमा चाहिँ यस्तो छ उस्तो छ जाम भनेर त्यस्तै चाहिँ लै लैमा आएको मान्छेहरू धेरै छ क्या यहाँ।
हजुर हजुर
भनेपछि तपाईँ पनि त्यही लै लैमा पढ्नुभयो, लै लैमा आउनुभयो, तर लामो समयसम्म होटेलमा काम गर्नुभयो, त्यस पछाडि फेरि त्यो छोडेर अहिले यो काममा लागिराख्नु भएको छ होइन?
हजुर। अँ हजुर
यो काम भनेपछि तपाईँलाई अहिले राम्रो भइरहेको छ। तपाईँ यदि कोही मान्छे यही ठाउँमा आएर होइन, यही ठाउँमा इन्डियामै तपाईँको यही काम होइन तर अरू कुनै कामहरू पनि यहाँ धेरै नेपालीहरूले धेरैले गरेर हुन्छन् होइन, अरू अरू काम पनि गरेर हुन्छन्।
हजुर हजुर।
अनि तपाईँले चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ, यदि कोही नयाँ मान्छेले कुनै यहाँ आएर आफ्नै कुनै बिजनेस गर्छु भने पनि वा आफ्नो कुनै होइन के भन्छ त्यो एउटा तपाईँ सानो सानो दोकान हुन्छ नि नेपालमा, के भन्छ घुम्टी जस्तो खुलाएर पनि चलाइरहेको हुन्छ।
हजुर हजुर,
त्यो त्यस्तो यदि कोही मान्छेले गर्छु भन्छ भनेपछि त्यसलाई तपाईँले के भन्नुहुन्छ, कसरी प्रेरित गर्नुहुन्छ तपाईँले, उत्साहित गर्नुहुन्छ?
गर्दा हुन्छ, आफ्नो केही न सब राम्रो छ, ठाउँ राम्रो छ, त्यो बेसी आफ्नो गरेर गर्ने हो।
आफ्नो है जति भने पनि आफूले चाहिँ स्वतन्त्र भएर गर्न सकियो भन्ने तपाईँ मान्यता हो।
हजुर स्वतन्त्र त्यो। हजुर, त्यस्तो केही छैन, सब आफ्नो नै हो, त्यस्तो कोही सोध्दैन, त्यस्तो केही हलैचल त्यस्तो अन्यथा केही हुन्न।
अनि दर्शक महानुभावहरू, मैले उहाँसँग यति लामो कुरा गरिन्जेलसम्म तपाईँले देखि नै सक्नुभयो। मैले चाहिँ उहाँसँग अहिले कुराकानी गरेर मैले तपाईँलाई चाहिँ फर्स्टमा नै भनिसकेँ, म यति बेला भारतको राजकोट स्थित एक गार्डनमा बसिरहेको छु, गार्डनको चौरमा बसिरहेको छु। वरपर अथाह मान्छेहरू हुनुहुन्छ। त्यही बिचमा बसेर मैले त्यही बिचमा एक नेपाली दाइलाई क्यामेरा समातेर अथाह व्यक्तिहरूको फोटो खिचिरहेको देखेँ। अनि उहाँको हृदय विदारक होइन, मन नै दुख्ने चाहिँ उहाँहरूको एउटा कथालाई मैले यो भिडियोमा लिएर प्रस्तुत गरेको छु। भिडियोलाई सक्दो होइन माया गरिदिनु होला। र मैले चाहिँ यो पेज भर्खरै ओपन गरेको, भर्खरै म यो काममा लागिरहेको छु। प्रेरणाको लागि लाइक, कमेन्ट अनि फलो गरिदिनु होला। सकेसम्म मैले राजकोटमा यानि कि इन्डियामा म चाहिँ अलि बसाइ लामो नै हुनेछ। मेरो बसाइ लामो हुँदाहुँदै यही राजकोटको नजिकैमा तपाईँहरूमा यदि कुनै पनि किसिमको केही छ भनेपछि, तपाईँहरूमा समस्या छ भनेपछि मैले तपाईँहरूको त्यो समस्यालाई मैले भिडियो मार्फत देखाउने छु। प्लस तपाईँहरूमा केही कला छ भने पछाडि तपाईँहरूले मसँग डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ। मैले मेरो नम्बर पनि मेरो यो भिडियोको स्क्रिनमा राखिदिएको छु। तपाईँले त्यो नम्बरको थ्रु मलाई वाट्सएपमा या डाइरेक्ट नम्बरबाट कल गरेर तपाईँहरूले मलाई सम्झिन सक्नुहुन्छ। म तपाईँहरूको चासो गुनासो, तपाईँहरूको इच्छा, तपाईँहरूको कला, तपाईँहरूको दुःख पीडा यो भिडियोमा सार्वजनिक गरिदिन्छु। यति भन्दै जाँदा जाँदै केही भन्नुहुन्छ तपाईँहरूले?
के अरूको अन्डरमा हुनुभन्दा आफ्नै काम गरे बेस्ट हुन्छ, त्यही हो म भन्न त्यही। धन्यवाद।
ल दर्शक महानुभावहरू, भिडियो मैले यत्तिकै नै अन्त्य गरेँ। अब नेक्स्ट भिडियो तपाईँहरूमा आज कन्टेन्ट मिलेसम्म देखाइरहनेछु।
लाइक र सेयर गरिदिनु होला।
ल दाइ, Time दिनुभयो, धन्यवाद।
धन्यवाद, thank you.